अरिष्ट भङ्ग योग भाग 4। हामीहरूले यस अगाडि लामो समयसम्म धेरै श्रृङ्खलामा अरिष्ट योगहरू अध्ययन गऱ्यौँ। ग्रहको कुन कुन अवस्थाले व्यक्तिलाई अर्थात् जातकलाई सानै उमेरमा गम्भीर दुर्घटना, गम्भीर रोग व्याधि र दुःख कष्ट र सानैमा मृत्यु हुन सक्ने, जन्मिँदै मरेको हुन सक्ने अथवा जन्मेको केही दिनमा मर्न सक्ने, केही महिनामा मर्न सक्ने, केही वर्षभित्र मर्न सक्ने अथवा गम्भीर दुर्घटना हुन सक्ने, अङ्गभङ्ग हुन सक्ने, कुनै अङ्गले काम गर्दै नगर्ने हुन सक्ने लगायतका कुकर्म गर्ने, बाबुबाजेको धन सम्पत्ति नष्ट गरेर मर्ने आदि खालका चाहिँ योगहरूलाई चाहिँ अरिष्ट योग भनिन्छ। अब हामी लामो समय त्यो अध्ययन गरिसकेपछि हामीले फेरि अरिष्ट भङ्ग हुने अवस्थाहरू अर्थात् त्यो सेफ्टी योगहरू के त्यो खतराबाट बचाइदिने ग्रहहरूको अवस्थितिका विषयमा पनि हामीले यस अगाडि तीनटा श्रृङ्खला अध्ययन गऱ्यौँ। आज चौथो छ कि कस्तो अवस्थामा कुनै पनि जातकको कुण्डलीमा अरिष्ट योग हुँदाहुँदै पनि अर्थात् एकदमै गम्भीर चोटपटक दुर्घटना मृत्यु हुन सक्ने खालको चाहिँ नि ग्रहहरूको योग हुँदाहुँदै पनि त्यो व्यक्ति चाहिँ नि बाँच्छ। त्यसमा हामीले सुरु गर्छौँ आजको पहिलो कन्डिसन, जसको चाहिँ जन्म सन्ध्यामा है, यो हाम्रो गत कक्षाको अन्तिम थियो, यसलाई म तपाईँलाई फेरि एकचोटि दोहोऱ्याउँदैछु। जसको जन्म सन्ध्यामा, सन्ध्या भनेको सूर्य उदय हुने समयको 20 मिनट अगाडि 20 मिनट पछाडि, सूर्योदयको 20 मिनट अगाडि 20 मिनट पछाडि, त्यसै गरी मध्य दिनको 20 मिनट अगाडि पछाडि, सूर्यास्तको 20 मिनट अगाडि पछाडि, त्यसै गरी राति मध्यरातको चाहिँ नि 20 मिनट अगाडि पछाडि, यो चाहिँ सन्ध्या ट्वाइलाइट जोन भन्छ कि यसलाई, यो चाहिँ नि समयमा जन्मेको अथवा वैघृति योग, वैघृति योग हामीले चाहिँ जुन पञ्चाङ्गमा अध्ययन गरेका थियौँ योगको बारेमा, वैघृति योगमा जन्मेको वा व्यातिपात योगमा जन्मेको अथवा भद्रामा जन्मेको है, वा गण्डान्तमा जन्मेको है, गण्डान्तमा तिथि गण्डान्त, लग्न गण्डान्त, नक्षत्र गण्डान्त आदि हुन्छ, गण्डान्तमा जन्मेको छ भने त्यसको चाहिँ नि त्यस्तो चाहिँ नि जुन जातक छ अथवा त्यस्तो जुन जसको कुण्डली छ त्यो व्यक्तिको कुण्डलीमा अरिष्ट योग भए तापनि ती सबै अरिष्टहरूको नाश हुन्छ, मतलब त्यो मान्छे चाहिँ नि मर्दैन, सानैमा मर्दैन, अगाडि बढ्छ। त्यसै गरी अर्को पूर्ण बलि शुभ ग्रह, पूर्ण बलि शुभ ग्रह भनेपछि राशिगत हिसाबले, दिशागत हिसाबले तपाईँले सबै चाहिँ ग्रहहरूको बलि हेर्न जान्नु भएको छ। त्यसै गरी वर्ग कुण्डलीबाट सबै तर्फबाट हेर्दा पूर्ण बलि शुभ ग्रह केन्द्र भनेको 1 4 7 10 भावमा छन् भने पूर्ण शुभ ग्रह केन्द्रमा छन् र अष्टम भावमा कुनै ग्रह छैनन् भने 20 वर्षको आयु हुन्छ। यो भन्न खोजेको के हो त भनेदेखि अरिष्ट योग हुँदा हुँदै पनि अरिष्ट योगको बावजुद पनि 20 वर्ष बाँच्छ भने, किनभने अरिष्ट योगमा कतिपय छन् नि 2 महिना, 5 महिना, 6 महिना, 2 दिन, 5 दिनमा मर्न सक्ने त्यस्ता खालका कन्डिसन भए तापनि यदि पूर्ण शुभ ग्रह केन्द्रमा छ र अष्टम भावमा ग्रह छैन भनेदेखि 20 वर्षको आयु हुन्छ। त्यसै गरी त्यसमा कुनै पाप ग्रहको दृष्टि छ भने 10 वर्ष र शुभ ग्रहको दृष्टि छ भने 30 वर्षको आयु हुन्छ अरिष्टका बावजुद। त्यसै गरी अर्को कन्डिसन, गुरु बृहस्पति आफ्नो द्रेष्काणमा भनेको द्रेष्काण कुण्डलीमा धनु अथवा मीन राशिमा हुनुपर्यो, आफ्नो द्रेष्काणमा छन्। वा लग्न कुण्डलीमा स्वगृही छन्, लग्न कुण्डलीमा स्वगृही छन् भनेदेखि 40 वर्षको आयु हुन्छ। यदि गुरु उच्चको भएर लग्नमा छन्, उच्चको शुक्र केन्द्रमा छन् भनेदेखि त्यो व्यक्ति पूर्ण आयुको हुन्छ, दीर्घायु हुन्छ। उच्चको गुरु लग्नमा, उच्चको शुक्र केन्द्रमा छन् भने अरू ग्रहबाट कुनै पनि त्यहाँ अरिष्ट योग परेको भए पनि त्यो व्यक्ति पूर्ण आयुको हुन्छ। त्यसै गरी अर्को अवस्था, चन्द्रमा उच्चको छन्, पूर्ण बलवान छन् र लग्नमा छन्। उच्चको चन्द्रमा पूर्ण बलवान भएर लग्नमा छन् र शुभ ग्रह सबै आफ्नै राशिमा छन्, आफ्नै राशिमा छन् अर्थात् स्वगृही छन् भनेदेखि 60 वर्षको आयु हुन्छ। र यदि सबै शुभ ग्रहहरू आफ्नो मूल त्रिकोण राशिमा छन् भने, यदि सबै शुभ ग्रह आफ्नो मूल त्रिकोण राशिमा बसेका छन् र उच्चको गुरु लग्नमा छन् भने त्यसको आयु 80 वर्षको हुन्छ।
गुरुजी यसलाई रिपिट गरिदिनुहोस् न।
सबै शुभ ग्रहहरू मूल त्रिकोण राशिमा र गुरु लग्नमा उच्चको छन् भने 80 वर्षको आयु हुन्छ। 80 वर्षको आयु हुन्छ। त्यसै गरी अर्को लग्न अष्टम र छैटौँ घरमा, लग्न अष्टम तथा छैटौँ घरमा चन्द्रमा छैनन्, मतलब चन्द्रमा लग्न अष्टम अथवा छैटौँ भावमा छैनन्। र क्रूर ग्रहहरू आफ्नै राशिमा छन्। बलिया दुईटा ग्रह दशौं भावमा छन् भनेदेखि यो चाहिँ नि 100 वर्षको आयु हुन्छ। अब 100 वर्ष आयु भन्नुको अर्थ दीर्घायु हुन्छ, लामो आयुको मान्छे हुन्छ। दीर्घायु हुन्छ। अर्को शुभ ग्रह केन्द्रमा, शुभ ग्रह केन्द्रमा छन्, अष्टम भावमा कुनै ग्रह छैन, लग्नमा गुरु छन्, नवमा चन्द्रमा छन्।